www.majjakotv.com रमाइलो छ।
It's actually good, हाम्रो प्रमोसन भइरहेछ। म त तिम्रै उको हिरोइनले सम्झौता तोडेर ए हो भने मैले नि ए हो ल thank you for letting me know भन्ने जस्तो।
धमाका पड्काउँथ्यो उसले बेला बेलामा सबैलाई। अब त अनुपम आयो भने उता साइड साइड लाग्नुपर्ने स्थिति हुन्थ्यो।
अब खै मलाई त त्यस्तै हो, अब हटी नटी जहिले पनि निदाउने मान्छे नै पर्यो।
निन्द्रा कहाँ लाग्छ, अब डेट पनि नजिक नजिक आइरहेछ, अब निन्द्रा त कहाँ लाग्ने कुरै आएन नि त होइन।
आज अलि ह्याप्पी हुनुहुन्न क्या हो?
ए होइन, थाकेछु, हिजो अलिक काम धेरै भएको थियो त्यसैले।
कहिलेकाहीँ चाहिँ अनुपम आएन भने मलाई कस्तो नै यो आएन आज बोरिङ भए जस्तो फिल पनि हुन्थ्यो होइन। अनि कहिलेकाहीँ आएर पनि बढिया यो नआइदिए भए हुन्थ्यो आज भने जस्तो पनि हुन्थ्यो कि।
मोस्टली फिमेल धेरै कुरा गर्न आउँछ, अब ब्लफ कल पनि त्यति नै आउनु थाल्छ मलाई। अब
मलाई त एकदम ह्यान्डसम ह्यान्डसम मान्छेहरूलाई ब्लफ कल गर्न एकदम रमाइलो लाग्छ।
You mean relationship? Relationship is okay.
मजाको टिभी हेरेर बस्नुहुने मजाको दर्शकहरूलाई फेरि पनि मजाको स्वागत छ। आज पनि हामीसँग एउटा टिम मजाको गफ गर्न आइसकेको छ। हामीसँग को हुनुहुन्छ त? सुरुमा परिचयबाट सुरु गरौँ। यहाँको परिचय।
म श्रीराम महत, म त तिम्रै हुँ फिल्मको डाइरेक्टर।
म आकाश श्रेष्ठ, म एज अ नायक फिल्मको म त तिम्रै हो।
अलिअलि मजाको भएन, यता अनुपमबाट चाहिँ मजाको परिचय आउनु पऱ्यो।
हो, मजाको अनलाइन टिभी त मजै नै छ होइन। अब तपाईँलाई त थाहै छ मेरो परिचय, त्यति म चाहिँ हटी नटी अनुपम श्रेष्ठ, म पनि कलाकार र डिजाइनर।
हेलो, म जीवन भट्टराई, चलचित्र म त तिम्रै हुँको कलाकार।
म त तिम्रै हुँ साउन 7 गतेबाट प्रदर्शनमा आउँदैछ। एउटा निर्देशकको हिसाबले अहिले के सोचिरहनु भएको छ? फिल्म रिलिजको मिति नजिकै छ, के छ?
अब एउटा एक्साइटमेन्ट छँदैछ होइन, अनि दर्शकहरूको पनि त्यत्तिकै वेटेड मुभी भनेर भनिरहेको छ। त्यसले गर्दाखेरि अझै बढी मेरो जति काम गरेको छु, जति देखाएको छु, त्यो चिजले चाहिँ अझै उनीहरूको मन जित्छ कि जित्दैन है भन्ने खालको एउटा एक्साइटमेन्ट पनि छ। अब रिजल्ट हुने बेला पनि आएको छ, त्यो एक्साइटमेन्ट छ मलाई धेरै नै।
आकाश, पहिलो फिल्म है, के छ? कतिको निदाउनुहुन्छ हिजो आज?
निदाउँछु भन्नाले
हामी कतिको निन्द्रा लाग्छ, कति समय चाहिँ निदाउनुहुन्छ?
निन्द्रा कहाँ लाग्छ, अब डेट पनि नजिक नजिक आइरहेछ, अब निन्द्रा त कहाँ लाग्ने कुरै आएन नि त होइन। सँगसँगै पढाइ पनि चलिरहेको छ, एकदमै गाह्रो छ टाइम म्यानेज गर्नु, प्रमोसन पनि त्यत्तिकै हिँड्नुपर्छ, जस निन्द्रा कमै लाग्छ।
पढाइको कुरा गर्नुभयो, अहिले केमा डिस्टिङसन आयो भनेर सुनाउँदै हुनुहुन्थ्यो?
आयो आयो, अब यो ब्याचलर्स गर्दैछु, लास्ट इयर सेमेस्टर मेरो, अब 2 महिनामा सकिन्छ, अनि त्यही हो पढाइ सकिन्छ।
अनुपमको चाहिँ के छ? एकदमै
मेरो त अब त्यही हो, म पनि धेरै एक्साइटेड छु होइन। साउन 7 गते अब धेरै नर्भस पनि छु। अब यसमा यो पनि मेरो फर्स्ट मुभी हो होइन। अब त्यही हो, अब धेरै एक्साइटेड छु, निन्द्रा त लाग्छ मलाई, अब त्यही हो।
निन्द्रा लाग्छ?
हजुर।
किन धेरै निन्द्रा लाग्छ?
अब खै मलाई त त्यस्तै हो, अब हटी नटी जहिले पनि निदाउने मान्छे नै पर्यो।
के छ तपाईँको चाहिँ फिल्ममा के कस्तो प्रकारको रोल छ? हिरो नै हो कि अथवा भिलेन हो कि के हो?
यसमा रोल भन्नुभन्दा मेरो स्लाइटली नेगेटिभ छ, पछि लास्टमा आएर टर्न इन्टु पोजिटिभ। त्यो हुँदाखेरि अब जस्ट एक्साइटमेन्ट पनि छ, प्लस थोरै नर्भस पनि छु।
हामी यति बेला मजाको टिभीमा मजाको गफगाफ गर्दैछौँ। अब अलिकति मजाको कुरा गरौँ होइन। बिहाइन्ड the scene तपाईँ क्याप्टेन अफ the सिप हुनुहुन्छ, उहाँहरूले कतिको दुःख दिनुभयो बिहाइन्ड the cinema?
अब हाम्रो यो फ्यामिलीको चाहिँ सबै गुड बोयहरू के अनि गुड गर्लहरू सबैजना चाहिँ आफ्नो डिसेन्ट भएर आफ्नो कामहरू गर्थे। तर फोन नभएको भने एभ्री टाइम हामी फोन गर्दै रमाइलो गर्दै आफ्नो तरिकाले काम गऱ्यौँ होइन। अनि यसमा पनि एउटा हाम्रो फिल्ममा पनि एकदम मजा गर्ने मान्छे छ, त्यसले फुल इन्टरटेन गर्छ अनुपम होइन। उसले चाहिँ कहिलेकाहीँ चाहिँ अनुपम आएन भने मलाई कस्तो नै यो आएन आज बोरिङ भए जस्तो फिल पनि हुन्थ्यो होइन। अनि कहिलेकाहीँ आएर पनि बढिया यो नआइदिए भए हुन्थ्यो आज भने जस्तो पनि हुन्थ्यो कि, किनभने अब आफ्नो प्रेसर आफ्नो काम गरिरहेको हुन्थ्यो यताउति। अनि उसले एउटा सिन उसलाई दियो, एउटा डायलग दियो भने त्यो पेपर लिएर वरिपरि पछाडि यता जसलाई पनि यता आउनु त भन्यो, डायलग सुनाइहाल्ने, कस्तो भयो भन न कस्तो भयो भने हैरान पार्थ्यो। यसरी चाहिँ हाम्रो रमाइलोसँग बित्यो हाम्रो सुटिङ चाहिँ।
फिल्मको नायिकाजी पनि भर्खर आउनु भएको छ होइन, ज्योत्सना योगीजी। ज्योत्सनाजी, फेरि पनि तपाईँलाई मजाको टिभीमा स्वागत छ।
Thank you so much.
अलिक लेट गर्नुभयो नि,
यही टाइम भन्ने जस्तो लागेको थियो, सो
बाटोमा जाम अथवा तपाईँलाई तयारी हुन त केही समय लागेन?
होइन, खाना खाँदै थिएँ घरमा अलिकति बिहान कामहरू।
आज अलि ह्याप्पी हुनुहुन्न क्या हो?
ए होइन, थाकेछु, हिजो अलिक काम धेरै भएको थियो त्यसैले।
हामी मजाको टिभीमा मजाको गफगाफ गर्ने क्रममा छौँ। आकाशजीलाई चाहिँ अनुपमले अलिक धेरै नै दुःख दियो भन्ने कुरा आएको थियो, के सत्य हो?
दुःख मात्र होइन, धेरै दुःख दियो मलाई, के भन्ने अब।
एक्सक्युज मी ल, मैले कसैलाई दुःख दिएको छुइनँ, म पुरै क्यारेक्टरमै घुसेको छु।
तिम्रो हावभाव हेर्दै थाहा पाउँछ दुःख दिन्छ भनेर।
नामै हटी नटी हो त, अनि हावभाव त हुनु पर्यो नि, होइन त उत्सवजी?
जस्तो अनुपमले चाहिँ अब जस्तो डिरेक्टर साहबले पनि भन्नुभयो होइन, एकदमै काममै डिस्टर्ब हुने गरी चाहिँ त्यो खालको एक्टिभिटिज गर्यो भन्ने थियो, त्यो के थियो खासमा?
हजुर, म चाहिँ एकदमै अब छ नि, अब सबैजना यत्तिकै बसिरहेको त म चाहिँ एकदमै फन गराउने होइन, सबैजना इन्टरटेनमेन्ट, अब सुटिङको बेला पनि होइन, अब एकदम फन गराउने, त्यही इन्टरटेनमेन्ट गराउने सबै, अब एउटा क्याप्सुलै जस्तै थिएँ म, एउटा बम क्याप्सुल हुन्छ नि ठुलो धमाका जस्तै, त्यस्तै नै गर्थेँ म।
पड्किन्थ्यो बेलामा, पड्काउँथ्यो, धमाका पड्काउँथ्यो उसले बेला बेलामा सबैलाई। अब त अनुपम आयो भने उता साइड साइड लाग्नुपर्ने स्थिति हुन्थ्यो।
तपाईँलाई चाहिँ अनुपमले कतिको दुःख दियो?
दुःख भन्दा नि श्रीराम दाइले सबैले भनिहाल्नुभयो, टिममा चाहिँ सायद अनुपम नभएको भए यति रमाइलो इन्भाइरोमेन्टमा हामीले काम सघाउँथेनौँ होला। किन भन्दाखेरि चाहिँ जति थाकेर जति कहिलेकाहीँ टेन्सन पनि हुन्थ्यो, तर ऊ टिममा आइसकेपछि त्यो माहौल नै अर्कै हुन्थ्यो, रोनक छाउँथ्यो होइन। अनि कहिलेकाहीँ चाहिँ अलिकति दुःख दिनु त्यो अलिकति बढी नै हुन्थ्यो होला सायद होइन। तर चाहिँ जब
उसको डायलगले आएर डायलग के डायलग ल्याउने अनि ल भन्ने के ल कस्तो भएको छ भने उसलाई नि सुनाएको छ, उसलाई नि सुनाएको छ, क्यामराम्यानलाई सुनाएको छ, असिस्टेन्टलाई सुनाएको छ, एभ्री कलाकारलाई सुनाइरहेको छ होइन। गयो अनि भनिहाल्ने के यसो कस्तो भएको छ भने ऊ क्यारेक्टरमा फुल घुसेर बसिरहेको थियो होइन। अनि त्यो कहिलेकाहीँ त इरिटेट हुन्छ नि, तिम्रो काम यहाँ, यो त मेरो आफ्नो काम छ, यता गर न भनेर भन्यो, होइन दाइ सुन्नु न कस्तो भएको छ भनेर हैरान दिइहाल्थ्यो।
ज्योत्सनाजी, तपाईँको फर्स्ट मुभी रिलिजको क्रममा छ, कस्तो सोचिरहनु भएको छ, के छ, डर छ अथवा एक्साइटमेन्ट छ, के छ?
Excitement and nervous एकैचोटि, mixed emotions, like a dream come true होइन। धेरै नै फिलिङ्स छ, you can't form in words के त्यति खुसी लागिरहेछ। It's a debut movie.
Changes चाहिँ के आयो, जस्तो फिल्म खेले पछाडि र फिल्म नखेल्दा के थियो, फिल्म खेलेपछि चाहिँ के हुने रहेछ खासमा?
खेलेपछि I think I experienced movie shooting कस्तो हुन्छ, जुन सोचेको थियो त्योभन्दा फरक। सोच्दाखेरि चाहिँ ए रमाइलो मात्र हुन्छ भन्ने सोचाइ होइन, तर गर्दाखेरि चाहिँ कति हेक्टिक स्ल्यास रमाइलो, तर एकदम धेरै लर्निङ पनि हुँदो रहेछ। जस्ट राम्रो एक्सपिरियन्स।
आकाशजीलाई चाहिँ के छ, अहिले फिल्म खेलिसके पछाडि चिन्ने पनि पक्कै पनि धेरै होलान् होइन, विशेष गरी फिमेल फ्यान्सहरूको अलिकति बढी होला होइन, त्यो खालको फलोइङ बढी होला, के छ?
त्यस्तै अब मुभी सकेपछि मान्छेहरू लाइक हुन्छ नि, अब मोस्टली फिमेल धेरै कुरा गर्न आउँछ, अब ब्लफ कल पनि त्यति नै आउनु थाल्छ मलाई। अब जस्ट म्यानेज गर्छु कसरी हुन्छ, कम गर्ने, यस्तो यस्तोतिर ध्यान नदिने।
एउटा ब्लफ कल त म पनि जहिले दिइरहेको हुन्छु, के गर्नु त्यस्तै हो। मलाई त एकदम ह्यान्डसम ह्यान्डसम मान्छेहरूलाई ब्लफ कल गर्न एकदम रमाइलो लाग्छ,
अनुपमको पनि के छ, त्यो ब्लफ कललाई कसरी ह्यान्डल गर्ने गरेको छ?
कारबाही लाग्छ है।
त्यही म अति डर लाग्छ उसको फोन उठाउन, कहिले के होला कहिले के होला भनेर, कहिले कहिले बोलाउँछु पनि, डरै लाग्छ मलाई के होला, बोलाउँछु पनि।
बोलाउँछ पनि,
एक दिन आउँदैन कस्तो छ म त।
बोलाउनु छोड्दैन होइन, बोलाउनु त छोड्दैन, तर ऊ पनि जानलाई डराउँछ, उसले बोलाउनु चाहिँ छोड्दैन, अब हिम्मत हारेको छैन।
केमा डराउनु, के डर कमी छ ल भन्नुहोस् न, के छ?
कम छ, केमा कमी छ अनि?
मेरो हाइट छ, मेरो फिगर राम्रो छ, के भन्नुहोस् न, किन डराउनु होला है उत्सवजी? कस्तो
नडराउनुहोस् भन्ने मेरो तपाईँहरूलाई सुझाव छ होइन। अब अलिकति फिल्मभित्रको मजाको कुरा गरौँ होइन। अब फिल्म लगभग सुनेअनुसार चाहिँ सम्पादन टेबलमै सबैजना रुनु भयो रे भन्नेको पनि कुरा सुनियो, के छ खास त्यस्तो रुने सब्जेक्ट के छ?
अब मान्छेको एउटा हार्ट हो होइन, जब हार्टलाई पक्रिन सुरु गर्छ कुनै पनि चिजले, त्योभित्र डुब्न थाल्छ। डुबिसकेपछि पक्कै पनि तपाईँको आँखाबाट नै आँसु आउँछ होला सायद। अनि म चाहिँ अब एउटा 50चोटिभन्दा बढी फिल्म हेरिसकेको छु, टेबलदेखि लिएर आज ब्याकग्राउन्डसम्म जाँदाखेरि पनि। अनि अनमोलले पनि 10-15चोटि उसले फिल्म हेरिसकेको थियो, डबिङ नहुँदाखेरिदेखि लिएर अहिले के अरे ब्याकग्राउन्ड हुँदाखेरिसम्म हेरिरहेको थियो उसले। अब यता टेबलमा बस्यो, एडिट गर्दाखेरि एडिटर पनि हट भयो, म त यो सिन काट्दिनँ भन्यो। अनि रमाइलो सिन चाहिँ कुन चाहिँ छ त त्यो काटौँ न, हटिनटीको अनुपमको सिन काटौँ त एकछिन रमाइलो गरौँ, अनि उसको सिन काटिन्थ्यो। एकछिन सबैजना डङ्ग भएर अनि पछाडि बसेर दिदी जहिले पनि आँखाभरि आँसु बनाउनुहुन्थ्यो, I don't know म कसरी छोइरहेछ। अनि अस्ति ब्याकग्राउन्ड सकिसकेपछि लास्ट फिल्म हेऱ्यो, अनमोल हामीसँगै बसेर हेऱ्यो। अनि मिक्सिङ गर्ने दाइले मिक्सिङ गरिसकेको थियो, ल हेरौँ भन्ने हेऱ्यो।
अनि म पनि अब त्यो त्यत्रो बेर हेरिसकेँ फिल्मलाई, अनि कहाँनिर त्यो म्युजिकले यसरी पक्रेर लिएर आयो कि दिदी त पुरै आँसु झारिरहेको थियो। अनि त्यो मिक्सिङ गर्ने मान्छेले दिदीलाई हेरेर अनि मलाई उहाँ रुनुभयो भनेर मलाई भन्न खोजेको, मेरो आँखाभरि आँसु रहेछ। अनि तपाईँ पनि भने होइन, अब छोएपछि त कन्ट्रोल गर्न खोजे हो होइन, अब निक्लिँदो रहेछ, त्यसरी टच हुँदो रहेछ। अब राम्रो टचअप छ, इमोसनल टचअप छ।
आकाश के छ अब यत्रो एडिटिङ टेबलमै मान्छेहरू रुवाएको छ फिल्मले होइन, अडियन्सबाट चाहिँ अब कस्तो खालको एक्सपेक्टेसन, रेस्पोन्स कस्तो आउँछ भन्ने के खालको एक्सपेक्टेसन छ?
एकदमै राम्रो रेस्पोन्स आउँछ जस्तो लाग्छ, किनकि अब हामीले त्यति नै मिहिनेत गरेछ। अब अडियन्सको थ्रुबाट पनि कस्तो अडियन्सको पोइन्ट अफ भ्यूबाट पनि हामीले मुभी बनाएको हो। अब अडियन्सलाई पनि मन छुन्छ यो मुभीले, एकदमै रुन त रुवाउँछ स्योर जस्तो लाग्छ मलाई।
तपाईँ आफै चाहिँ कतिको कमाउलो मनको हुनुहुन्छ?
अब यो सिन जुन एउटा सिन छ, जब यो चाहिँ फ्रस्ट्रेट भएर त्यो एउटा सिनमा चाहिँ मैले भयो अब आँखामा आँसु राख्नुपर्छ, त्यो ग्लिसरिन राखौँ भन्दाखेरि होइन म ट्राई गर्छु म, अनि ओरिजिनल्ली ऊ रोएको छ त्यो सिनमा, होइन बाबु?
कति कुराहरू हुन्छ नि अब आफ्नो लाइफ रिलेटेड पनि छ कि होइन, पहिला घटना घटेको कुराहरू सम्झिँदा पनि आफूलाई त्यस्तो त्यस्तो हुन्छ नि, सेन्टिमेन्ट्सहरू आउँछ क्या, त्यस्तो गर्दा पनि इजी हुन्छ जस हुन्छ नि रुने पार्टहरूमा गर्दा।
भनेपछि लाइफमा ट्रेजेडीको पार्ट धेरै छ हो?
अब ट्रेजेडी पार्ट अब पर्सनल लाइफमा धेरै हुन्छ, त्यो कसै कसैको हुन्छ कसै कसैको हुन्न। अब मेरो पनि छ, धेरै छ।
ज्योत्सनाजी, अस्तिनको मजाको इन्टरभ्यूमा चाहिँ तपाईँले पनि मेरो खास मान्छे छ है भन्नुभएको थियो होइन?
You mean relationship?
अँ
Relationship is okay. के भन्यो?
छ भन्नुभएको थियो तपाईँले।
या
के छ त्यो अलिकति अहिलेको लभ लाइफ चाहिँ अलिकति झन्झटिलो पनि हुन्छ भन्छन् कि, टाइम दिनुपर्ने त्यो खालको पनि हुन्छ भन्छन्, के छ?
तपाईँ लभ लाइफको बारेमा भन्नुभएको आफ्टर लाइक यो मुभी पछि टाइपको होइन? अब काम काम त हो, अब ऊ पनि काम जान्छ, हामी पनि काम जान्छ। तपाईँको गर्लफ्रेन्ड होला होइन, तपाईँ अहिले काम गरिराख्नु भएको छ, बट you do talk पछि घर गएर फोनमा, it's the same thing. कामलाई र वर्क लाइफ ब्यालेन्स त सबले गर्नै पर्छ, त्यही हो।
अनुपम के छ अब तपाईँको पनि फर्स्ट फिल्म हो होइन, एक्सपेक्टेसन के छ तपाईँको?
एकदमै धेरै छ। अनि मलाई थाहा छ कि सबै यो हल चाहिँ फुल फुल हाउस हुन्छ भनेर मलाई पूर्ण आशा छ होइन। मान्छेहरूले धेरै यो फिल्मलाई धेरै मन पराउँछ, रुचाउँछ पनि भनेर मलाई एकदम कन्फिडेन्स पनि छ होइन। यो फिल्म एकदमै एकदमै यसपालिको यो इयरको चाहिँ एकदम ब्लकबस्टर मुभी बन्छ, मलाई एकदम पूर्ण आशा छ यो मुभीबाट चाहिँ।
तपाईँलाई चाहिँ कस्तो प्रकारको आशा छ?
एक्सपेक्टेसन पक्कै पनि अब पहिलो मुभी हो, त्यसमा पनि सुस्मिता केसीको फिल्म अनि अनमोल क्रिएसन भनेपछि मान्छेहरूले म आफैले पनि एक्सपेक्टेसन बढी गरेको छु होइन। अब त्यही अनुसार मेहनत पनि गरिएको छु र आफूले मेहनत गरे अनुसार फिल्मको स्टोरी मेकिङ वाइज राम्रो बनेको छ। म चाहिँ विश्वस्त छु फिल्म राम्रो चल्छ।
आकाशजीलाई चाहिँ अनमोलजीले पनि फिल्म हेर्नुभयो अरे होइन, एकदमै तपाईँको प्रशंसा गर्नुभयो भन्ने खालको कुरा आएको छ, अझै बढी कन्फिडेन्स बढेको हो?
उसले नै मुभी हेरेर मेरो प्रशंसा गर्छ भने त त्यो नै मेरो लागि ठुलो कुरा हो। अब मिहिनेत त गरेको मैले मुभीको लागि, सुस्मिता दिदीले पनि धेरै सपोर्ट गर्नुभएको छ होइन। जस खुसी लाग्छ अनमोलले धरी मलाई एकदम प्रशंसा गर्छ भने त मेरो लागि राम्रै कुरा हो त्यो।
ज्योत्सनाजीलाई चाहिँ एउटा कुरा सोध्न मन लागेको थियो, मैले 2-4 दिन अगाडि सुनेको थिएँ कि ज्योत्सना चाहिँ खासै पब्लिसिटीमा नि हिँडेको छैन अनि भन्ने कुरा आएको थियो, के सत्य हो अथवा तपाईँले नचाहेको हो अथवा नहिँडाएको हो कि के हो?
म हिँडिरहेको छु, मैले जस्ट अब त्यो सेयर मात्र नभएकोले हो कि अपडेटेड नभएको, तर म अहिले इन्टरभ्युज त मेरो लागि न्यू हो नि त, म नयाँ हो अनि इन्टरभ्यू दिन पनि नर्भस हुने, तर जब हुँदै गयो अब अहिले तपाईँसँग म जुन तरिकाले बोलिरहेको छु नि, फर्स्ट टाइम तपाईँसँग बोल्दाको र अहिलेको बोल्दा डिफ्रेन्स देख्नुभयो नि, हिँडिरहेको छु म।
अलिक पहिलाकै मजा थियो जस्तो लाग्यो मलाई।
होइन, खास हिजो धेरै त्यो वर्कआउट गरिरहेको थिएँ अनि थाकेर छिटो ढिला सुतेर।
तपाईँले चाहिँ अलि त्यो सम्झौता पनि तोड्नु भयो अरे भन्ने खालको कुरा आइरहेको थियो कि के त्यो तपाईँको बाध्यता थियो कि के थियो खासमा? म्युजिक भिडियो नखेल्ने भन्ने कुरा भएको थियो अरे, तपाईँले खेल्नु भयो अरे भन्ने।
मैले सम्झौता तोडेको भन्नुभएको, सम्झौता यो कुरा अब के बेसिसमा सुन्नुभयो थाहा छैन होइन।
हजुर,
अब कुनै पनि कन्ट्र्याक्टको लिमिटेसन्स कति दिन हुन्छ मुभीको स्टार्ट भयो भने maximum 2 months, 45 days to 2 months सुटिङको start भएदेखि। अब म त music videos, I love doing music videos होइन। अब 2 मन्थ्स पछि सुट सिद्धिएको जमानामा अब अहिले आएर म्युजिक भिडियो खेल्यो न अब कसैले होइन सम्झौता तोड्यो भनेर यदि एउटा गसिप निकाल्छ भने it's actually good, हाम्रो प्रमोसन भइरहेछ। म त तिम्रै उको हिरोइनले सम्झौता तोड्यो अरे, ए हो भने मैले नि ए हो ल thank you for letting me know भन्ने जस्तो। It's good actually. अब हावातालको कन्ट्रोभर्सी।
जितना कन्ट्रोभर्सी उतना पब्लिसिटी हो नि त।
हामी मजाको टिभीको मजाको कुराकानीको लगभग अन्त्यतिर छौँ। निर्देशकज्यू एउटा कुरा बताइदिनुहोस्, फिल्ममा मजाको कुरा के छ?
मजाको कुरा त एकदमै फिल्म नै मजाको फिल्म बनाएको छ एउटा होइन। अनि एउटा के अरे इमोसनल टचअप छ, अब फन छ, अनि यङ जेनेरेसनको लभ स्टोरी छ, कलेज लाइफ छ, एभ्री चिज छ त्यसमा होइन। एउटा मसला बनाएको छ अनि त्यसै मजाको छ क्या त्यो। अब कुनै चिज कुनै टपिक बोकेर यो टपिकमा चाहिँ म फिल्म हेर्न जान्छु भन्ने कुरा होइन कि त्यो फिल्म भनेको यस्तो चाहिँ फुल प्याकेजको फिल्म छ क्या। सबैजनालाई कुन चिजको कमेडी चाहिन्छ कमेडी छ, इमोसनल चाहिन्छ इमोसनल छ, यङ लभिङ सङहरू चाहिन्छ त्यही अनुसारको पिक्चराइजेसन भएको छ। सबैजनाको एउटा फ्यामिली भएर काम गरिरहेको छ, बराबर मिहिनेत गरिरहेछ सबैजनाले। किनभने म पनि यो इन्डस्ट्रीबाट धेरै टाढा होइन, धेरै वर्षदेखि यो फिल्ममा छु, तर फ्रन्टमा आएको त फर्स्ट टाइम हो नि। अनि मेरो सबैजना फ्यामिलीहरू सबैजना फर्स्ट टाइम छन्। अनि मलाई यति लभली छ कि सबैजना सबैको पुरापुर सपोर्ट, पुरापुर ऊ छ। त्यसै हामी मजा गरेर नै हामी सुटिङ सकायौँ र फिल्म पनि त्यस्तै अनुसारको मजै फिल्म बनाएको छ। साउन 7 गते गएर हलमा गएर हेर्नुपर्छ, त्यो पछाडि तपाईँहरू आफै मजाको मजाको फिल्म बनाएको छ भन्नुहुन्छ।
Thank you so much, यहाँहरूले समय दिनुभयो। यहाँहरूको फिल्म सफलताको शुभकामना। अन्त्यमा अनुपमको त्यो डायलग सुन्दै हामी मजाको टिभीबाट बिदा लिन्छौँ।
हजुर, thank you so much मजाको अनलाइन टिभी एन्ड उत्सवजीलाई पनि धन्यवाद है। अब एउटा
आकाशजीसँग चाहिँ गरेर गर्ने हो कि त्यो रमाइलो होला?
हो र आकाश दुईजना ह्यान्डसम छ मेरो बिचमा, कोसँग गरौँ होला?
होइन, जोसँग बढी हुन्छ त्यहीसँग।
हो ओके।
कोसँग बढी फिलिङ आउँछ?
मलाई त अब सबैजनासँग, मलाई त उत्सवजीसँग पनि फिलिङ चाहिँ आउँछ, अब के गरौँ है। अब ल एउटा डायलग अब सुनाएर चाहिँ बिदा मागौँ होला होइन मजाको अनलाइनसँग। अब डायलग छ, यो हटी नटीको मायाजालमा नफस्ने त कुरै छैन, हटी नटी, keep loving. Thank you.